नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हामीसँग हुनुहुन्छ। रामचन्द्र सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, सम्पूर्ण नमन।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
चिसो मौसमका बीच यो कम्बोडिया काण्ड निकै तातिएको छ, कसरी लिनु भएको छ?
यो त अब नेपालको राजनीतिमा आउन लागेको उभारको उथल पुथलको एउटा तयारी हो। अब सरकारले छानबिन गर्छ, समाजले कसरी बुझ्छ। अब यो जुन दुर्गा दाईले ल्याउनु भएको छ यो प्रमाण, हिजो पम्फा देवीको नाममा उहाँहरूले मुद्दा लाउनु भएको थियो ऐश्वर्या महारानीको नाम भनेर, त्यो पैसा अहिले विनोद चौधरीले खाइदियो भन्नुहुन्छ उहाँहरू। त्यस्तै रेका कुरा नहोस्, सत्य तथ्य छानबिन होस्। यो सत्य हो भने यो सरकारमाथि समस्या आइलाग्यो।
यो सत्यता छ, सुन्दैखेरि सर्वसाधारण त एउटा ढल्ने माहौल छ। जसरी गरिबीमा नेपाली जनताहरू चपटिएका छन्, देशको प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीको कम्बोडियामा 21-2200 करोड डलर चाहिँ लगानी।
अब यो उहाँहरूको सामूहिकतामा आएको छ कुरा चाहिँ त्यहाँ पोखरेलहरू को को महासचिवहरू तलतिर बुटौलीतिर सुकुम्बासी आयोगतिर बस्नेहरू उहाँहरूको सबको नाम आइरहँदा चाहिँ उहाँहरूले सत्य तथ्य छानबिन गरिरहँदा यसलाई बृहत्तर नागरिकबाट पनि छानबिन हुनुपर्ने अवस्था आउनसक्छ, नागरिक समाजले पनि छानबिन गर्नुपर्ने अवस्था आउनसक्छ। यदि यो अब यो अहिलेसम्म त यो देश विरुद्ध काम भएका छन्, यो देश विरुद्ध काम भएको हुँदा क्रान्तिक घटनाक्रममा जुन दुर्गा दाईको अभियानले महाअभियान राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ भनेको छ नि त्यसले, त्यो महाअभियान चाहिँ फेरि झापामा महाराधिराज सरकार, ज्ञानेन्द्र महाराधिराज सरकारले दियो बालेर उद्घाटन गरेका कार्यक्रमले हो। त्यही कार्यक्रम निरन्तर चलिरहेछ नि एक वर्ष अघिदेखि, र त्यसको कार्यक्रमको महासंयोजकले यो पत्रकार सम्मेलन मार्फत ल्याएको हो। यो झुटा भए त अब थाहा छैन, यो झुटाको छुट्टै होला, झुटा होइन भने त सरकार सायद रहन्छ रहँदैन।
होइन, सत्यता छ भने त गरिब देशका धनी प्रधानमन्त्री पो रहेछन् त।
कहाँ हुन्छ, हामी धनी छौँ त, सत्य हुनसक्छ। सत्यको नजिक कहाँ हो भने हामी स्विस बैंकमा संसारको चौथो धनी भनेर रिपोर्ट आएको छ अहिले।
त्यत्रो पैसा कहाँबाट आयो?
संसारको स्विसको रिजर्भ बैंकमा नेपाली नागरिक, नेपाली नागरिकताधारी, आइडेन्टिटीधारी, अझ अहिलेको यो के हो, यो अराष्ट्रिय परिचय पत्रधारीहरूको चौथो धनी हुने गरी पैसा रिजर्भ छ अरे। अमेरिकन र अमेरिका किन चिनियामा नै सिआरआईमै आइसकेको छ नेपालीहरूको सम्पत्ति स्विस बैंकमा फोर्थ रिच डेड भनेर। त्यो भावनाले हेरौँ, त्यो अब हेर्न बाँकी छ, परिणाम त आइहाल्ला।
तपाईँको त्यो 21-2200 करोड डलर नेपालीमा कन्भर्ट गर्दा त कति होला? क्यालकुलेटरमा अट्छ सर?
संसारकै स्विस बैंकमा हामी चौथो धनी भनेको छ, यो पनि छानबिन हुनुपर्छ नि नेपाली जनताले।
यो छानबिन हुन्छ?
हुन्छ, अब यो
प्रधानमन्त्रीमाथि छानबिन हुन्छ?
होइन, परिस्थितिले गर्छ, अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिले नेपालको राजनीतिलाई अगाडि बढाइरहेछ। हामी चपेटामै छौँ। अब आन्दोलनको उभार त आउँछ नै, कसले हाइज्याक गर्ने हो भन्ने हामीले पहिलेदेखि भन्दै आएका छौँ। दुर्गा दाईले पनि आन्दोलन अगाडि बढाएको छ, त्यो राजनीतिसँग जोडिया छ। र त्यसमा अब यो छानबिन कसले गर्ने भन्दाखेरि सबै अपराधीले अपराधीमाथि नै छानबिन त गर्ला नगर्ला, तर आम नागरिकले गर्छ।
होइन, यदि यसमा सत्यता छ भने प्रधानमन्त्रीले कहाँबाट ल्याए त्यत्रो पैसा? उनको विगतदेखि अहिलेसम्म आउँदा त कुनै बिजनेस छैन, व्यापार छैन, जागिर छैन भन्ने कुराहरू आउला नि त फेरि।
सामूहिक भनिया छ, अब त्यस्तो त दानै पनि हुनसक्छ, थाहा छैन। यहाँ त अब अरबौँ दान आउने देश हो, अब त्यो छलफलमा आउला। सत्य हो भने यो राजनीतिक सङ्कट हो, यो व्यवस्था, यो प्रणालीमाथिको पनि सङ्कट हो। एउटा अपराधीले कारवाही भोगिरह्यो भने अर्को अपराधीले छोड्नेवाला त हुन्न।
अब यो जस्तो अब जस्तो त्यो डकुमेन्ट हेर्दै गर्दा अब फेक हो या सत्यता हो, त्यो छानबिन होला या नहोला आफ्नै ठाउँमा छ। जसरी पछिल्लो समय एनसिएलको एउटा लफडा पनि आएको थियो नेपालमा, त्यो करकोदेखि त्यो किनबेचमा राजस्व छलीदेखि कुराहरू, तपाईँको छतिसलाल आचार्य जुन उनी पनि त्यहाँ सेयर होल्डर देखिएका छन् भनेपछि त लामो यो कम्बिनेसन छ कि भन्ने कुराहरू आइरहेछ बजारमा।
कर छुटै गर्नु भने खुलेरै यो मिलीभगतमा गरेको नीतिगत राष्ट्र विरुद्धको राष्ट्रघात हो। उहाँहरूले पुँजीको पलायन गर्नुभएको छ। यो राणाजीहरूले नै पुँजी पलायन गर्नुभएको थिएन। सबै यो बिल्डिङहरू राणाजीले बनाउनु भएको। मिन शमशेरको मिन भवन, बबर शमशेरको बबर महल, विशाल शमशेरको विशाल भवन, रवि शमशेरको रवि भवन, त्यो अहिले हाम्रो सरकारी अड्डा छ कि यहीँ भइदियो। अब त यो त पुँजी पलायन भयो, नेपाल बर्बाद भयो, नेपाल विघटन गर्ने गरी गरेको राष्ट्रघात हो। नेपाली जनता, न्यायप्रेमी जनताले यो छानबिन गर्नुपर्छ।
कहाँबाट आयो यत्रो पैसा? खुलाइदिनुहोस् आज स्रोत। यदि सत्यता छ र यदि प्रधानमन्त्रीले कम्बोडियाको टेलिकममा जसरी दुर्गा प्रसाईले जुन एउटा प्रमाणहरू निकालेका छन्। सत्यता छ भने केपी शर्मा ओलीले त्यो पैसो कहाँबाट ल्याए?
नेपालमा स्मग्लिङ हुन्छ, राजनैतिक स्मग्लिङ हुन्छ, ड्रगको स्मग्लिङ हुन्छ, गोल्डको स्मग्लिङ हुन्छ र डलर नगद खोटा चलन यो चाहिँ नि कुनै पनि देशको अब चाहिँ डुप्लिकेट पैसाहरूको चाहिँ यहाँबाट स्मग्लिङ हुन्छ। सबभन्दा बढी राजनैतिक भ्रष्टाचार छ र नीतिगत भ्रष्टाचार छ भन्छ सर्वेक्षणले, र संसारको गरिब र दरिद्र भ्रष्ट देश भनेर यिनीहरूको चाहिँ सर्वेक्षणले बताउँछ, यहुदीहरूको सर्वेक्षणले बताउँछ। प्रमाण त यही हो, भ्रष्ट देश संसारकै दरिद्र।
बिचमा देशमा विभिन्न आरोपहरू आएका हुन्छन्, नेताहरू, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री स्वयं केपी ओलीलाई पनि धेरै आरोप आएका छन्। जस्तो अब महाकालीदेखि अहिलेसम्मका गिरिबन्धुदेखि हरेक कुराहरू उठेका छन्, आरोपहरू आएका छन्। कतै ती पैसाहरू पो त्यहाँ पुगेका हुन् कि भन्ने जनताको चासो छ पछिल्लो समय।
अहिलेका राजनैतिक कर्मीहरूले जुन देखाउनु भयो, हजुर प्रसङ्ग ल्याइहाल्नुभयो, राजनैतिक कर्मीहरूका छोराछोरी सन्तान, यिनले लाउने घडी, यिनले लाउने जुत्ताको ब्रान्ड, यिनले बोक्ने ब्यागको ब्रान्ड देख्दा पनि यी सबै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, यी सबै यिनीहरू झुन्डेर मर्नुपर्ने, झुन्डेर मर्नुपर्ने यिनीहरू। यो अपराधीहरू के हेरेको होला? यिनीहरूले चाहिँ नि लाज लाग्नु पर्दैन। जनता अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ छ। आम नागरिक झुन्डेर मरिरहेछ। सारा बैंक तथा वित्तीय संस्थाले ठगेर 2 खर्ब अपचलन भएको छ, 2 खर्बभन्दा बढी अपचलन भएको छ। र यहाँ 2000 भन्दा बढी अपराधीहरूलाई र 200 भन्दा दिग्गज अपराधीहरू, भयङ्कर ठुलो राज्य सत्तामा रहेका राजनैतिक अपराधीहरूलाई जेल हाल्नुपर्छ भन्छ। तर एउटा मिडियामा पैसा पुगेको उप प्रधान तथा गृहमन्त्री भइसकेको मान्छेलाई तारिकमा छोड्न सक्दैन, तारिकमा राखेर कारवाही गर्न सक्दैन, अरू अपराधी ल्याएर पनि छानबिन गर्दैन। भनेपछि यो त ठुलो सङ्कट हो नि। यो नेपाली जनता हुनुहुन्छ भने, नेपाली नागरिक हुनुहुन्छ भने, आम पार्टीमा राष्ट्रवादीहरू आफ्नो देशलाई माया गर्ने हुनुहुन्छ भने उहाँले छानबिन गर्नुपर्छ नि यो कुरा त।
यो छानबिन होला, प्रधानमन्त्रीले राजीनामा दिएर छानबिनको बाटो खुला गर्लान्, यत्रो इस्यु उठिसकेको छ।
हुन्छ हुन्छ, सङ्कट त ल्याउँछ भरे भोलि। अब आन्दोलन भनेको छ, आन्दोलन आउँछ, 8 गते स्वतन्त्र माओवादीहरू पनि आउँछन्। यो आन्दोलनले अर्को कस्तो अप्ठ्यारो, यो यस्तै कार्डहरू फ्याँक्छ। पहिला उहाँहरूले बोलाउँदै बोलाउनु भएन, अमेरिकन किताबमा गएर लिम्पुवा धुरा र लिपुलेखको चुचे नक्सा संसदको 2/3 त्यो पारित गरेको छ, त्यसलाई सम्मान गर्नुपर्छ केपी ओलीलाई।
होइन, अब जस्तो गगन थापाहरूले जसरी संसदमा रवि लामिछानेको जसरी पनि छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर पटक पटक टेबल ठोकेका हुन्, बहस गरेका हुन्। अब यो केपी ओलीको कम्बोडिया काण्ड छानबिन हुनुपर्छ भनेर घाँटीको नसा फुलाउन सक्छन् गगन थापाहरूले?
होइन, एमाले भन्ने पार्टी, यो पुष्पलालको भाइ, के अरे गङ्गालालको भाइ पुष्पलालको पार्टी दुर्गा दाईले सिद्ध्याइदियो, दुर्गा प्रसाईको महाअभियानले सिद्ध्याइदियो। यो काङ्ग्रेस भन्ने पार्टी सर्लकै घन्टीले सिद्ध्याइदियो। अस्तित्वको लडाइँ हो कि गगन थापाले राजनीति छोड्छन् महामन्त्रीले कि रविको राजनीति सिद्धियो? संसदमा भएको बहस हो।
होइन, अब प्रधानमन्त्रीको छानबिन हुनुपर्छ भनेर जसरी रवि माथि जसरी बहस गरेका थिए, छानबिन गर्नुपर्छ भनेर रविले संसदमा बोल्न पनि पाएका थिएनन्, काङ्ग्रेसले घेराबन्दीमा पारेको थियो। अब केपी ओलीमाथि छानबिन हुनुपर्छ भनेर त्यसै गरी बहस गर्छन् गगन थापाहरूले, खुलेर आउँछन्, मैदानमा उत्रिन्छन्।
राजनैतिक प्राणी हुन् कि होइनन् त्यो अब पार्लियामेन्टमा, संसदमा, सडकमा, हरेक चिया गफमा उहाँहरूले पुष्टि गर्ने कुरा हो। जुन रवि लामिछानेकै कारणले संसदीय छानबिन समिति बन्यो, धन्यवाद। उहाँ त्यो समितिले भनेको छ प्रत्यक्ष रूपमा त्यो संसद बन्न र राजनीति गर्न उहाँहरू योग्य हुनुहुन्छ, रवि लामिछाने पतन भएको छैन भन्छ। तर उहाँले अरू नै मुद्दामा हो यो कारवाही भइरहेको। संसदीय छानबिन समितिले त रवि लामिछानेले नै दरखास्त गरेर पैसा ल्याएको छैन भन्छ नि त। त्यो देखाउँछ। फेरि त्यसको अध्यक्ष सूर्य थापा भन्ने मान्छे हुन्, तिनले नै जम्मै मेरो डकुमेन्टमा उहाँ चाहिँ संलग्न देखिएन भन्छ, अरू नै प्रक्रिया हो भन्छ।
अब त्यो हिम्मत राख्छन् कि राख्दैनन् केपी ओलीमाथि छानबिन हुनुपर्छ भनेर?
यो एमाले पार्टी र काङ्ग्रेस पार्टीको अस्तित्वको लडाइँ हो। अब कहाँनिर हो भने यदि रवि लामिछाने सत्य साबित भएर अदालतबाट बाहिर आउनुहुन्छ भने त्यो महामन्त्रीको दावेदार, यो प्रधानमन्त्रीको दावेदार हो नि। उहाँको महामन्त्री भने त संसदीय दलको नेता हो, त्यो त प्रधानमन्त्री बन्छ भोलि, सिद्धियो गगन थापा। यतापट्टि यदि कम्बोडियाको सत्य तथ्य भयो, नागरिकले छानबिन गर्यो भने यता एमालेको पार्टीको पनि उत्तराधिकारी छैन, यो पार्टी पनि सिद्धियो। भनेको दुईटा पार्टी चाहिँ दुईटा टिमले लगभग फेरि त्यो बालेन समूहले नै हानिरहेको छ एमालेलाई त। यो जायनिस्टहरूको गुप्तचरहरूको आफ्नै अखडा, यो फेरि विचार नीति सिद्धान्तमा कुनै लडाइँ होइन, को गुप्तचरको सही वफादार चाहिँ कमान्डर बन्ने भन्ने लडाइँ हो यो।
होइन, छानबिन कसरी होला? यो त फेक डकुमेन्ट हो भन्न थालिसके एमालेका नेताहरू, कार्यकर्ताहरू।
होइन हुन्छ, जनताले गर्छन्। अब फेकै हो साँच्चै हो भने पनि त्यसको आधार त दिनु पर्ला। सत्य हो भने उहाँहरूले आधार अगाडि बढाउनु होला।
त्यो एउटै डकुमेन्टमा डबल नाम देखियो, खड्का प्रसाद ओली र खड्का प्रसाद ओली सिग्नेचरमा भेटियो भनेर एमालेका नेताहरू स्वयं ईश्वर पोखरेलहरूले लेख्न थालिसके, शङ्कर पोखरेलहरूले।
त्यस्तो हो भने त विश्व भूराजनीतिक चपेटा हो, विश्व भूराजनीतिक चपेटा हो। दुर्गा दाईमाथि ठुलो चाहिँ मुद्दा लाग्न सक्छ। विश्व भूराजनीतिमा उहाँले कसरी कसले ले भनेर ल्याउनु भयो, झुटा हो भने यो चीनको भ्रमणलाई अवरुद्ध गर्ने गरी 17 गते तय भइसक्यो प्रधानमन्त्रीज्यूको, त्यो तय गरेको भ्रमण रद्द गर्ने गरी 13 गते त परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, त्यो भ्रमणलाई डिस्टर्ब गर्ने गरी भूराजनीतिक कार्ड पनि हुनसक्छ। किनभने पहिला त वास्ता भएन, मैले अहिले लिम्बुवा धुरा कुरा गर्दै थिएँ, अहिले हिन्दुस्तानले साउथ ब्लकले उहाँहरूले चाहिँ मित्रहरूले चाहिँ छिमेकीले एउटा भ्रमणको लागि प्रधानमन्त्रीले कार्ड फाल्नुभयो, आउनुहोस् भन्नुभयो। त्यो भावनाले अहिलेसम्म सहज नै थियो उहाँहरूको बिचमा, के खटपट भयो। अब मैले अघि एउटा मुख्य कुरा त फेरि लिम्बुवा धुरा लिम्बू लेख र त्यो चुचे नक्साकै पैसा छ नि 100 रुपियाँ चिनिया कम्पनीलाई छाप्न दिएको मुद्दा त यही नै हो। यो पश्चिमा धार सिआइए र रलाई रिस उठ्याए त यसमै हो। केपी ओली फेरि खासमा उहाँ सम्माननीय प्रधानमन्त्री नेपाली जनताको मान्छे त होइन, किन भन्दा उहाँले अहिलेसम्म गरेको क्रियाकलाप त देखाउँदैन,
ए केपी ओली नेपाली जनताको प्रधानमन्त्री होइन।
नेपाली जनताको त होइन उहाँ। किन भन्दा उहाँले अहिलेसम्म जति कुराहरू गर्नुभयो खालि त्यो जोक जस्तो बाइक बाइटिङ जस्तो सबै चिज गर्छु भन्नुहुन्छ, ठुला मासमा मेगा प्रोजेक्टको कल्पना गराउनुहुन्छ, फेरि तैँले रेल ल्यायो भने तेरो घरै उछिटिन्छ। दुर्भाग्यपूर्ण हो नि। बिआरआई अन्तर्गत पारभौम सन्धिमा विश्वव्यापी रूपमा जाने गरी सातौँ ढोका हो। ब्रिक्स सम्मेलनमा छलफल भयो, ब्रिक्स सम्मेलनले अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प ल्यायो। यो विश्व भूराजनीति यसै जाँदैन, सब नासिन्छन्, सब भासिन्छन्, यो देशको अस्तित्वको कुरा छ, देश विघटन हुन सक्छ। यिनले ख्याल गरेर हुन्छ। महाराज सरकार यसै देशमा किन बस्नु पर्यो?
होइन, अब प्रधानमन्त्रीमाथि जुन हिसाबले उठेका छन् प्रश्नहरू, यो छानबिन चाहिँ कसले गर्ने?
नागरिकले गर्नु पर्यो, आन्दोलनले गर्नु पर्यो, जनताको नागरिकको राष्ट्रवादीहरूको आन्दोलन हुनु पर्यो। यो अपराध, यो व्यभिचार, यो भ्रष्टाचार, यो नागरिकमाथिको खुलेआम बलात्कार रोक्नु पर्यो। यो त नेपाली नागरिकमाथिको शैक्षिक बलात्कार, भाषिक बलात्कार, हेर्नुहोस् त खरबौँ पैसा चाहिँ क्रिस्चियनिटीले लगानी गर्ने समाज कल्याणमा। अमेरिकन विदेशी जायनिस्ट यहुदी हामी विरुद्धको धर्मले खरबौँ पैसा ल्याएर आइएनजिओ मार्फत र एनजिओ मार्फत नेपालको समाज कल्याण हुन्छ, गर्छ। नेपाली समाज छ जीवित, उठ्नुहोस्, जाग्नुहोस्।
यदि यो कम्बोडिया केसमा सत्यता छायो भने त ओलीको महँगो चस्माले तिरबिर देख्ने भयो।
ओली मात्रै होइन नि, ओली मात्रै होइन, यो लिगेसी हो उहाँहरूको। यो उहाँहरूको जुन पुरानो जुन पार्टी छ, यो उहाँहरूको उदारवादी धार भन्छ। उदारवादी धारै पतन भइसक्यो, उहाँहरूको संरक्षक पतन भयो। डेमोक्रेट्स उदारवादी धार अमेरिकाबाट हार्यो, फ्रान्सबाट हार्यो, जर्मनीबाट हार्यो, संसारबाट पतन भयो। एउटा बहिनी हेर्नुहोस् त, 22 वर्षीय बहिनी, यो चाहिँ तपाईँको माओ त्यो चाहिँ माओली जाति हो उनीहरू।
आदिवासी।
उहाँहरूको जल जमिन जङ्गल सबै जडीबुटी सबै कब्जा विदेशीले गर्ने गरी विधेयक ल्यायो। देख्नु विद्रोह विद्रोह त्यो बुर्किना फासो नाइजर जुन अफ्रिकामा देखिएको छ नि, यो रिहेबिलिटेसन हो, क्रान्ति हो। तर नेपालीले पनि राष्ट्रवादी क्रान्ति गर, क्रान्ति हाइजेक हुन लागेको छ। तपाईँको राष्ट्रवादी राजावादी आवरणमा मिलेर जाउँ भन्ने धार पनि थिए नि।
सरकारै आन्दोलनमा उत्रिँदैछ मङ्सिर 7मा, अराजक विरुद्धको आन्दोलन रे एमाले।
जागरण अभियान भनेर भन्नुभयो, जागरण अभियान चाहिँ उहाँले गरेको कार्य प्रगति हुन्छ,
यो विश्वको इतिहासमा नयाँ आन्दोलन देखिन्छ होइन, नेपालको सरकारै अराजक विरुद्धको आन्दोलन रे।
अभ्यास होइन।
कस्तो आन्दोलन हो यो?
त्यस्तो लज्जास्पद मात्रै होइन, यसले आन्तरिक कलह, आन्तरिक द्वन्द्व, गृह कलह, अन्तिममा उहाँहरूकै भाषामा भन्नुपर्दा गृह युद्धको तयारी हो, कन्फ्रन्टेसनको तयारी हो यो।
लजास्पद होइन?
यसले चाहिँ उहाँहरूको अस्तित्व बचाउन सक्छ कि अन्तिम अस्तित्व
जस्तो मङ्सिर 7मा त अझ तपाईँको नागरिक बचाउ अभियान जुन दुर्गा प्रसाईको अभियान छ, उहाँहरूले नि अब माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन गर्ने भन्ने एउटा पूर्व तयारी छ उनीहरूको।
एक वर्षदेखि नै घोषित छ उहाँको।
यता एमाले भ्रिकुटी मण्डपमै आन्दोलनको घोषणा गर्यो भनेपछि यसले मुठभेडको स्थिति ल्याउँछ कि ल्याउँदैन?
त्यो स्थिति तयारी गरेर नेपालको यो प्रज्वल शमशेरको सेना भन्छु म, पृथ्वीनारायण शाहको, गुरु गोरखनाथको, मच्छिन्द्रनाथको सेना रहेन, यो एकीकरणको लिगेसी बोकेको सेना त रहेन। यो सेना पुलिस सशस्त्र सबै यो चिजहरू प्रयोग गरेर यो गृह कलह गरेर काहीँ न काहीँ स्पेस अरू मान्छेलाई दिन खोज्या हो कि विस्तारवादीहरूको आफ्नै रणनीति छ, यो जर्जर होस्,
मुठभेड त हुने पनि होइन अब।
त्यो गराउनकै लागि आजसम्म यो भएको। यो सन् 1903 देखि भनेको छ हामीले, वीरेन्द्र हत्याकाण्डदेखि भनेको छ हामीले, यो गणतन्त्रदेखि भनेको छ हामीले, यो पूर्व तयारी हो। अब चाहिँ यसको देखिन थाल्यो,
होइन, अब विश्वमा अब विपक्षी दलहरूले विभिन्न माग राख्दै आन्दोलन गर्न पाउँछन्, गर्छन्, गणतान्त्रिक अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो। अझ राजा भएको देशमा पनि पाउने एउटा स्वतन्त्रता होला, प्रजातान्त्रिक हिसाब होला, लागू होला। जनताहरूले पनि आफ्ना माग राखेर आन्दोलन गर्लान्। सरकारै आन्दोलनमा उत्रिनु भनेको हाम्रो देशको राजनीति कता जाँदैछ?
अब कहीँ पनि रहेन प्लेटफर्म। यसलाई दुईटा धारले हेर्नुपर्छ, राष्ट्रवादी धारले नै हेरिदिनुपर्छ र उहाँहरूले गृहयुद्धको तयारीको धारले नै हेरिदिनुपर्छ। एउटा चाहिँ पहिला पनि जस्तो स्वयं महेन्द्र महाराज राज सरकारले कोदारी राजमार्ग खोल्दा बीपीले चाहिँ गाली गरेका थिए, बीपीले विरोध गरेका थिए। हेर्नुहोस् त, बहुउद्देशीय बहुउद्देश्यको लागि आफ्नो मित्र राष्ट्रसँग एउटा नाका खोलेर सडक बनाउँदा यहाँका चाहिँ जायनिस्ट यहुदीका चाहिँ वफादारहरूले चाहिँ तपाईँको यो चाहिँ विरोध गरे। त्यसै गरी भूराजनीतिले चाहिँ तपाईँको जसरी यो 57को जेठ 3 गते गिरिजाबाबुले चाहिँ राजनीतिक रूपमा चाहिँ अब सङ्कट परेर साउथ ब्लकबाट या पश्चिमा धारले अलिक बढी नै गाली गरेर चिनिया प्रधानमन्त्री आउँदै गर्दा अब चाहिँ उहाँले राजीनामा गर्ने स्थिति बनेर वीरेन्द्रले सम्झाएर पख पख भनेर यो चाहिँ नि केरुङको बाटो छ नि हजुर, केरुङ काठमाडौँ टोखा छरेको बाटो बनेको देखिन्छ। यो गम्भीर कुराहरू हो। अब त्यसमा वीरेन्द्रले रेलवेको कुरा पनि जोड्नु भएको छ त्यति बेलै, रेलवेको कुरा। र अहिले त हामी यो ब्रिक्समा भएको छलफल अन्तर्गत यो बिआरआईको सातौँ ढोका, यो चाहिँ हाम्रो यो पारवन सन्धि भइसकेको छ। यो अन्तर्देशीय बहुउद्देशीय विश्वव्यापी रूपमा रेलवे राजमार्ग सडक हरेकबाट हवाई मार्गबाट जाने क्रममा यो छलफल हुँदै लागेको छ। टोखा छ अरे यो केरुङ काठमाडौँ रेलवेको त्यो आन्दोलन रोकिने भयो, चिन जान पाउने भएन भनेर मान्छे उतार्न लाग्यो हो कि?
होइन, यो मुठभेड
सत्य प्रश्न त्यहाँ पनि हुन्छ नि। मेरो अस्तित्व कहीँ भएन। अमेरिकनले पनि अमेरिकामा हिँड्नै दिएन, केपी के के भन्यो नि त त्यहाँ, हामीले कोही के हो त्यो कुरो भिडियो आयो नि त, त्यो उहाँलाई सार्वजनिक कार्यक्रम अमेरिकामा गर्न पाउनु भएन, इन्डियाले बोलाएकै थिएन, पुछ्दै पुछेन। यसको बिचमा चिनमा उहाँले ठुलो मेहनत गरेर भनेको छ। यहाँ चाहिँ ठुल्ठुला विश्लेषकहरूले बडो मेहनत गरेर केपी
होइन, अब त्यो मुठभेडको स्थिति भयो मङ्सिर 7मा र रगतको खोला बग्यो भने प्रधानमन्त्रीले जिम्मा लिन्छन्, सरकारले जिम्मा लिन्छ।
त्यो जिम्मा लिने परिस्थितिमा
होइन, एउटा भिड त आक्रोशमा हुन्छ, जे पनि हुनसक्छ। भिड तितर बितर भयो भने त जे पनि हुनसक्छ त्यहाँ। भनेपछि अभिभावक जिम्मेवारी हुने कि नहुने?
विश्व राजनीतिक चपेटाले उहाँहरूलाई सङ्कलन गर्यो भने उहाँको राजनीति सकियो। उहाँको एउटा चाहिँ चिन जाने एउटा अन्तिम उद्देश्य राख्नु भएको थियो, त्यो भ्रमण रोकिन्छ, सरकार गिर्न सक्छ। काङ्ग्रेसीहरूले पनि त्यही ढङ्गले छलफल चलाएको छ भन्ने बुझिएको छ।
तर अब दुर्गा प्रसाईं पक्राउ पर्ला नि मङ्सिर 7 अगाडि नि, जबकि सरकारमाथि कसैले औँला ठडायो, के बोल्यो, के विरोध गर्यो भने त कराब ढ्याप पार्छ पछिल्लो समय सरकारले।
यो कम्पिटिसन 33 अर्बभन्दा माथि प्रधानमन्त्रीको कुरा आइहाल्यो।
अब त्यत्रो अब एउटा तपाईँको एउटा प्रमाणसहित आएका छन्, सत्यता छ छैन। अहिले एमालेका सबै नेता कार्यकर्ताहरू यो फेक हो भन्न थालिसके भनेपछि दुर्गा प्रसाईलाई मङ्सिर 7मा आन्दोलन गर्न देला ओली सरकारले?
दुर्गा दाईको आन्दोलन पनि कस्तो भइदियो भन्नुहुन्छ भने सही दिशा कति बेला यो अभय भन्छ नि त, यो उत्तर चढाव भइरह्यो। अहिले मुद्दा ठिक ठाउँमा छ, जनताको मुद्दा हो, राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक, सभ्यता, परम्परा, इतिहास कुरा त सही हो। त त्यसमा राष्ट्रवादीहरू अब तपाईँको उहाँको समर्थनमै छ, भुइँ मान्छेहरू बैंक तथा वित्तीय संस्थाहरूले ठगेर कोलाहल बनाएका पनि छ। तर उहाँलाई जसरी आन्दोलन अगाडि बढेको छ, उहाँको समर्थनमा जानुपर्ने कैयौँ अब राष्ट्रवादी भनिएका मान्छेहरू जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टी, केशरबहादुर विष्ट खुलेर त लाग्नु भएको छैन नि, सहयोग त गर्नु भएको छैन नि। भनेको यो शक्ति केन्द्रको एउटै शक्ति केन्द्रले चलाएका मान्छेहरू हुन् हामीहरू। त त्यसमा को वफादार अगाडि बढ्ने भन्ने कुरामा लडाइँ झगडा एकतिर होला। उहाँले यत्रो ठुलो माहौल त ल्याइहाल्नुभयो, प्रधानमन्त्रीकै त्यत्रो कुराहरू ल्याइहाल्नुभयो। यदि झुट्टा भए त यो आन्दोलन, राष्ट्रवादी आन्दोलन
होइन, ओली सरकारले दुर्गा प्रसाईलाई छोड्ला, अब बाँकी राख्ला, पक्रिहाल्छ नि। केही विरोध गर्यो भने जनताहरूलाई चाहिँ कराब झ्याप पारिरहेको छ खोजी खोजी भने यत्रो डकुमेन्ट यत्रो प्रमाण भनेर लिएर आएका छन्। सामाजिक सञ्जालमा छ्याप छ्याप केपी शर्मा ओलीको अहिले विरोधको भिडियोहरू बनिरहेको छ। एक हिसाबले हेर्दाखेरि कतै एमाले त सिद्धिएको होइन यो प्रमाणले भन्ने कुरा हुँदा ओलीले बाँकी राख्दैन अब दुर्गा प्रसाईले।
होइन, यस्तै बस्दैन, यस्तै बस्दैन। यो पृथ्वीमा अन्टार्क्टिकामा पनि नेपाली छन्, जहाँ मान्छे बस्दैन त्यहाँ पनि नेपाली छन्। यो नेपालीले पत्ता लगाउँछ, सत्य हो भने सकियो। काङ्ग्रेस एमाले, काङ्ग्रेसलाई सिध्याइदियो घन्टी पार्टीले, किनकि अब त अस्तित्वको लडाइँ हो नि त।
अब पक्राउ पर्छन् नि दुर्गा प्रसाई, पक्रिहाल्छन् नि ओली सरकारहरूले।
छानबिन हुन्छ, नागरिकले छानबिन गर्छ, आम नागरिक नेपाली जनता विश्वमै छ, सत्य पत्ता लाग्छ। सत्य तथ्य पत्ता लागेपछि दुर्गाको पक्षमा आन्दोलन अगाडि बढ्छ। एक दिन, दुई दिन, तिन दिन अगाडि बढ्छ। र यो जुन पार्टी मल्टिपार्टी सिस्टममा काङ्ग्रेस एमाले र नयाँ, फेरि यो पुरानो पार्टीलाई समाप्त गरेर नयाँ मान्छे नयाँ प्रयोगको लागि उही एउटै पुरानै तपाईँको डिप स्टेट प्रणालीको यहुदी जायनिस्टहरूकै गभर्मेन्ट बनाउन खोज्या भए त अर्को मुद्दा आउँथ्यो।
अब दुर्गा प्रसाई पक्राउ परे भने के होला? ओलीले त अब चुप लागेर बस्दैनन्, यत्रो आरोप आएको छ ओलीमाथि।
राष्ट्रवादीहरूको उनले ल्याएका सत्य मुद्दा छन्, झुटा मुद्दा छैनन्। अहिलेसम्म जनताको नागरिकको मुद्दा उठाएका छन् र यो कम्बोडियाको मुद्दा पनि सत्य भयो भने त नागरिक उठिहाल्छन्। एमालेबाटै राष्ट्रवादीहरू आउँछन्, काङ्ग्रेसबाट आउँछन्, माओवादीबाट आउँछन्। माओवादी स्वतन्त्र पार्टी, राष्ट्रवादीहरू, दुर्गाहरूको त आन्दोलन 9, 10, 11 गते गरेर त एउटै बन्ने अवस्था देख्छु म त। मुद्दा एउटै बन्न सक्छ हजुरको। तपाईँको अब उहाँले गणतन्त्र मान्ने नमान्ने अर्को कुरा रह्यो, तर मागको कुरा छ। मागको कुरामा सामाजिक न्याय, भ्रष्टाचार विरुद्धको, नीतिगत भ्रष्टाचार विरुद्धको कुरा छ। नीतिगत भ्रष्टाचारजन्य कसुरमा जे जति भयो अहिलेसम्मको मुद्दाहरू आएछन्, जेसुकै भन्नुहोस्, त्यसमा एउटा क्यान्टोनमेन्टको मुद्दा र केही गोल्डका कुरा बाहेक त माओवादीमा त ब्लेम छैन, ब्लेमको कुरा हो। अब क्यान्टोनमेन्टमा ती गरिब दरिद्र भोका भुइँ मान्छे नाङ्गा कति त्यो 7-8 हजार जनमुक्ति सेना भन्नुभएको छ, 40,000 देखाउनु भएको छ। यी मुर्दाहरूलाई मैले कलेक्सन गरेँ, अब देशभरि खोजेर किन दिने भनेर गरे नि होला। गोल्डमा मौका पायो होला गरिहाल्नु, चिनिया मुर्दाहरू पनि गर्दा रहेछन्, यति चिनिया नि फटाएर रहेछन्।
तर यो दुर्गा प्रसाईले मङ्सिर 7 को आन्दोलनको पूर्व सन्ध्यामा अब 1-2 दिन छ, एउटा जनताको सेन्टिमेन्ट क्याच गर्नको निम्ति यो कम्बोडियाको यो प्रधानमन्त्रीको लगानीको कार्ड फालेका हुन् कि यदि जनताको सपोर्ट नआउने जस्तो एउटा सर्वेक्षणले देखाएर बरु पक्राउ परोस्, त्यताबाट पनि जनताको सेन्टिमेन्ट क्याच गर्छु भनेर दोहोरो रणनीति अपनाइरहेछन्, के लाग्छ?
यो त मिली भगतमा विशुद्ध केपी ओलीको अन्तिम हो यो। फेरि प्रधानमन्त्री नै यसपछि बन्नुहुन्छ बन्नुहुन्न सायद, र चीन पनि प्रधानमन्त्रीको हैसियतमा जाने अन्तिम भ्रमण थियो, तय भइसकेको थियो। यो राष्ट्रको पनि लज्जास्पद हार हो, बेइज्जत हो। तय भइसकेको भ्रमण हुनुपर्छ, हाम्रो माग हो। भ्रमण अवरुद्ध हुनु हुँदैन, भ्रमणले ठुलो सम्बन्ध राख्छ। यहाँ ठुलो ब्रिक्स अन्तर्गतको चाहिँ बिआरआई अन्तर्गतको हाम्रो रेलवेको चाहिँ ठुला ठुला कुराहरू सम्झौता हुने कुराहरू छन्। तर अब दुर्भाग्य उहाँको सरकार ढल्यो भने त उहाँको पार्टी त पतन भयो, सिद्धियो नै, सिद्धियो नै, रहन्न केही पनि।
होइन, दुर्गा प्रसाईले यो दोहोरो रणनीति अपनाएका हुन् कि के हो त्यो खुलाइदिनुहोस् न।
शक्ति केन्द्रले कसरी
जस्तो एउटा अब आन्दोलनको पूर्व सन्ध्यामा जुन यो कम्बोडियाको कार्ड फालिदियो भने जनताको एउटा मन जित्छन् र जनता आन्दोलनमा सरिक हुन्छन् कि, अर्कोतर्फ भित्री सर्वेक्षण गरेर जनताको साथ नपाइने जस्तो लागेर यदि यो कार्ड फालिदियो भने केपी सरकारले कर्याप झ्याप पार्छ, त्यताबाट पनि सेन्टिमेन्ट क्याच गर्छु भन्ने एउटा रणनीति अपनाएका हुन् कि भन्ने पनि आउँछ नि।
आन्दोलन त अगाडि, आन्दोलन त सशक्त दुर्गाको नहोस् भनेर राष्ट्रवादी धार एक भएर आन्दोलन तय गर्ने भनेर जान लागेको आन्दोलन पनि एक ढङ्गले हाम्रो पश्चिमा मार्गको साथीहरूले कब्जा गरेर त्यसलाई एउटा राष्ट्रवादी एकता भनेर त्यसलाई चाहिँ नि आन्दोलन घोषणा नगरिकन तुहाइदिनु भयो। यो आन्दोलन सशक्त बनाउन त पश्चिमा धारले दिएन नै। यसमा मुद्दा जोडिया छ, राष्ट्र, राष्ट्रियता, धर्म, हिन्दू राष्ट्र यहाँ जोडिया छ। विस्तारवादीहरूको त्यसैभित्र खेल्ने अर्को इच्छा होला। तर दुर्गा दाईले जुन कार्ड फाल्नु भएको छ यसले विश्व भूराजनीति सम्बन्ध राख्छ। यदि सत्य हो भने सरकार ढल्छ, सरकार ढल्छ, चीन भ्रमण रोकिन्छ, यो धेरै कुराहरू दुर्भाग्यपूर्ण हुन्छ। यदि असत्य हो भने दुर्गा दाईमाथि पनि मुद्दा लाग्न सक्छ।
कतै दुर्गाले बाटो चाल त गरेका होइन जनताको सेन्टिमेन्ट क्याच गर्न।
होइन, यो एक्लै त उहाँले गरेको छैन, यो ठुलो डिजाइनमा भएको छ। यो 3 गते ल्याउँछु ल्याउँछु कम्बोडियाको धेरै पहिलेदेखि भन्दै आउनु भयो नि उहाँले, यो डिजाइनमै भएको छ।
उनी पनि अराजक छन्, फन्डा मचाउँछन् भन्ने आरोप छ एक थरीको पछिल्लो समय।
फन्डा भन्दा नि मुद्दा फेरि भुइँ मान्छेको छ, सबै गरिब दरिद्र हामीहरू काम गरी खाने वर्गको पक्षमा छ सबै। हेर्नुहोस् न, उहाँले चाहिँ नि ट्याक्सीदेखि लिएर मजदुरदेखि लिएर यो यापका कुराहरू ल्याउनु भएको छ नि। दिनमा 5 करोड विदेशीले याप मार्फत पैसा लगिरहेको छ ट्याक्सीको मुद्दा। हेर्नुहोस् त, उहाँले दर्ता गरेर अगाडि जाने भन्नुभएको छ। यो यापको मुद्दा नै उहाँले सल्टाउनु भयो भने उहाँ प्रधानमन्त्री बराबरको हो। दिनको 3 देखि 5 करोड बन्छ यहाँ, अर्ब गइरहेछ महिनामा। नेपाली त्यसै नाङ्गो भएर गइरहेछन्, ट्याक्सी बाइक चढाएका छन् लैला। यो कारणले उहाँले गर्न खोजेको काम चाहिँ राष्ट्रवादी छ, सबै मुद्दाहरू भुइँ मान्छेको छ, गरिबको छ, दरिद्रको छ, अन्यायमा परेका बैंक तथा वित्तीय संस्थाले ठगेका, नेपाल हुनुपर्छ, नेपालको धर्म बच्नुपर्छ भन्नेमा छ। तर अब कसरी अन्तिममा टुङ्गिन्छ, सम्झौता कहाँबाट हुन्छ, त्यहाँ कस्ता नागरिक रहन्छन्, कस्ता मान्छे रहन्छन्, प्रधान मुद्दा त त्यहाँ पनि रहन्छ नि।
यो 7 गतेको आन्दोलनले केही अर्थ राख्छ? पोहोर पनि मङ्सिर 7मै गरेका थिए, जनताले साथ दिँदा दिँदै एकाएक दुर्गा प्रसाई ब्याक भए। विभिन्नहरूले त आरोप पनि लगाएका छन्, दुर्गा प्रसाईले पैसा खाएर आन्दोलन तुयायो भन्ने पनि आरोप छ। केही अर्थ राख्छ मङ्सिर 7को दुर्गा प्रसाई नागरिक बचाउ अभियानको आन्दोलनले?
पैसा पैसा सबै नेपाली पैसै खान्छ भन्छ, कसरी खानु भयो? तर त्यो आन्दोलन एक किसिमले तुइएकै
तुयाइएको हो, जनताले त साथ दिएका थिए।
हो।
दुर्गा प्रसाई आफैले खुट्टा कमाएका हुन्।
यति धेरै मान्छेको अङ्गभङ्ग भयो,
कतै पैसाको चलखेल भएको हो कि भनेर जनताले शङ्का गर्ने ठाउँ त दुर्गा प्रसाईले नै गराएका हुन् नि।
धेरै राष्ट्रवादी हिरासतमा गए, धेरैले मुद्दा तारिक भोगे, धेरै मान्छे अङ्गभङ्ग भए, आन्दोलनको निष्कर्ष त आएन। त्यो उहाँहरूको पूर्व तयारी, घनीभूत पूर्व तयारी थिएन। फेरि नेपालीमा सङ्कट, कोही लास्ट बेन्चमा बस्दैन, सबै कमान्डर, सबै प्रधानमन्त्री, सबै सञ्चालक। अब कसैले कसैको अस्तित्व स्वीकार गरेका छैन। यो नासिने भन्दा केही उपाय होइन यो। त्यो भावनाले उहाँले पनि सबैको अस्तित्व स्वीकार गरेर अगाडि बढ्दाखेरि त हुन्थ्यो। कमसेकम राष्ट्रवादी उभार हो। जस्तो राजेन्द्र लिङ्गदेनकोमै एकजना शहीद हुनुभयो, रवि लामिछाने गृहमन्त्री थिए, कस्तो दमन हेर्नुहोस् त। त्यहाँ चाहिँ नि उहाँ ज्ञानेन्द्र शाहीले बोलेको कुराहरू अहिले भाइरल भइरहेछ नि। त्यो भावनाले यो त चरित्र हो, राज्यको चरित्र हो, यो अन्तर्राष्ट्रिय डिपिसी प्रणालीकै चरित्र हो। तर यसले मैले भन्न खोजेको दुर्गा दाईको आन्दोलन राष्ट्रवादीहरू चाहिँ जागरुक छन् कि छैनन्, जागरणमा छन् कि छैनन् भन्ने कुरा त देख्न पाइयो नि। त्यो राम्रो कुरा हो, उत्सव जस्तो हो, तर पनि आन्दोलन जरुरी छ नेपालमा। यसरी जान सकिन्न। हाम्रो सबै चिजहरू बाँझो भए, सबै नेपाली देश चाहिँ पहाड सबै खाली भए, पढ्न र शिक्षा रोजगारको नाममा नेपालीले देश छोड्नु पर्यो, एक छाक खाना र एक धरो राम्रो लाउनलाई देशै छोड्नु पर्यो। यहाँ चाहिँ 10 खर्ब जति रिमिट्यान्स आउँछ, त्यसले चाहिँ हामीले तलब खाएर बाँच्नु पर्यो, नभए ऋणमा। यसरी देश अगाडि जान सक्दैन। देशलाई उत्पादनमा लगाउँ, विदेशीहरूलाई नखटाउँ र कुनै पनि देशबाट आउने ग्रान्ट लोन लिएर यो देशलाई अगाडि बढाउँ, यो जनताको माग हो। तर जसरी पनि यो स्थिति देखिन्छ पार्टी मल्टी पार्टी सिस्टमको, उहाँहरू त खालि गृह कलहमै जाने देखिन्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।
मिठो सोधेको थिएँ यो क्वेसन।
गरे हो क्या, अरू केही पनि होइन।
हो।